नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी संसदमा प्रतिसभामा आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्ष दलको बीचमा हंगामा भएको छ, आरोप प्रत्यारोप भएको छ। आक्रोशित भएर प्रधानमन्त्रीले भन्नुभएको छ, सांसदहरूले उठाएको प्रश्नमा प्रधानमन्त्रीले भन्नुभएको छ कुण्ठा, आक्रोश र निम्स र प्रश्नको उत्तर दिन्न भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र आज विरोधको बावजुद पनि नीति र कार्यक्रम पारित भएको छ। प्रधानमन्त्रीले संसदमा बोलिरहँदाखेरि सत्तापक्ष र प्रतिपक्षको बीचमा किन द्वन्द्व भयो, विवाद भयो र प्रधानमन्त्री रोस्टरमा गएर उत्तर दिन लाग्दाखेरि किन अवरोध भयो त? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसले राष्ट्रिय जागरण अभियान सुरु गर्दैछ भोलिबाट। यो अभियान किन र के का लागि? देशमा प्रमुख प्रतिपक्षी दल किन कमजोर भयो, किन जनताको मनमा बस्ने गरी काम गर्न सकेन? प्रमुख प्रतिपक्षी दलले किन भ्रष्टाचारको मुद्दालाई राष्ट्रिय विषयवस्तु बनाउन सकेन, एजेन्डा बनाउन सकेन? देशमा जताततै कुशासन छ, किन प्रतिपक्ष मौन छ, किन बोल्दैन नेपाली कङ्ग्रेस? आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग विशेष कुराकानी गर्दैछौँ। विश्वप्रकाश शर्माजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाजी।
प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरूलाई निम्सर हो, सही हो?
होइन, अब सडकमा अस्ति म ठमेलबाट बाटोमा आउँदै थिएँ। बाटोमा आउँदै गर्दाखेरि प्रहरीले केही युवाहरूलाई पक्रिँदै थियो। किन पक्रेको भनेको उनीहरूले एक आपसमा गफ गर्दै गर्दाखेरि ठेलाठेल गरे। तर ठेलाठेलको कारण के थियो भनेर भन्दै गर्दा एउटाले अर्कोलाई अलिकति अपशब्द बोलेछ ठमेलको सडकमा। अब ठमेलको सडकमा अथवा चाहिँ बिर्तामोडको अथवा मेरो धुलाबारीको गाउँमा सडकमा एउटा युवाले अर्को युवालाई कुनै अपशब्द बोले जस्तैको उचाइमा बिस्तारै नेपालको संसदलाई लिएर जाने हो भने अलग कुरा हो, होइन भने संसदको केही संसदीय मर्यादा हुन्छन्, त्यो मर्यादाकामा रहेर हामीले बोल्नुपर्छ।
हाम्रो देशमा संसदमा के के भएको छ सबैलाई थाहा छ नि। कुर्सी भाँचामाच भएको छ, आरोप प्रत्यारोप, आक्रोश। प्रधानमन्त्रीले भन्नुभयो कुण्ठा र आक्रोश र निम्स र प्रतिपक्ष। तपाईँहरू जहिले पनि विरोध मात्रै गर्नुहुन्छ होइन? तपाईँहरूमा त कुण्ठा छ होइन?
नै तपाईँलाई पहिला फेरि के क्लियर गरौँ भने तपाईँ आफै पनि क्लियर हुनुहोस्। जस्तो कि अहिले ऋषि धमलाजी र विश्वप्रकाश शर्माको बिचको संवाद हुँदै गर्दा हामीले लाखौँले हेरिरहनु भएको छ नि त, तपाईँ कार्यक्रम धेरैले हेर्नुहुन्छ,
लाखौँले हेरि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ फेरि।
ठिक छ। हेर्दै गर्दा त अब यसरी हेर्ने कुरो हुँदैन, सुन्नुहुन्छ होइन, र एफएमबाट पनि जान्छ होइन। त्यस हिसाबले गर्दै गर्दाखेरि के हो भने तपाईँ र मैले के कस्ता शब्द राख्छौँ, हामीले बोल्दै गर्दा भावमा क्रान्तिकारिता, शब्दमा विनम्रता, फेरि दोहोऱ्याउँछु, शब्दमा विनम्रता, भावमा क्रान्तिकारिता राख्यौँ भने त्यो चाहिँ पछिल्लो पुस्तालाई पनि प्रभाव हुन्छ, त्यसले राम्रो छवि जान्छ। संसदमा कुर्सी भाँचियो, नेपाली काङ्ग्रेसले भाँचेन। संसदमा ब्रिफकेस तोडियो, नेपाली कङ्ग्रेसले तोडेन। नेपाली काङ्ग्रेसले नै तोडेको रहेछ भने पनि सांसदहरूले गर्ने कुरा र देशको प्रधानमन्त्रीले गर्ने कुराको बिचमा फरक हुनुपर्छ। देशको प्रधानमन्त्रीजी आज को हुनुहुन्छ, केपी ओलीजी, त्यो अलग कुरा हो। तर केपी ओलीजीले बोकेको प्रधानमन्त्रीको ओहदा व्यक्ति होइन, संस्था हो, नेपाल देशको डिग्निटी हो, मेरो देशको राष्ट्रिय पहिचानसँग गाँसिन्छ मेरो प्रधानमन्त्रीको अभिव्यक्तिको शैली। सात समुद्र पारी हेर्नेले नेपालको प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेरेर देशको बारेमा छवि बनाउँछन्। पछिल्लो पुस्ताले मेरो देशको प्रधानमन्त्रीले बोलेको कुरा भनेर पछिल्लो बालबालिकामा प्रभाव पर्नुपर्छ। उहाँले बोल्दै गर्दा के शब्द प्रयोग गर्नुभयो, त्यो शब्द सही प्रयोग गर्नुभयो, सलाम हुन्छ, गलत बोल्नुभयो आलोचना हुन्छ।
तर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ नि त, नीति र कार्यक्रम राम्रो छ, उत्कृष्ट छ, जनताको मन जित्ने छ, विकास र समृद्धिको लागि खाका छ, हरेक क्षेत्रको छ नि एजेन्डाहरू उठान गरिएको छ, समस्याको समाधान दिएको छ नीति र कार्यक्रममा। अनि किन प्रतिपक्षले विरोध गर्ने त त्यो नीति र कार्यक्रमको?
होइन, हामीले अघिल्लो वर्ष र पछिल्लो वर्ष आज सम्झिनुहोस्। अघिल्लो वर्ष आजकै दिन, आजको भन्नाले वैशाख ठ्याक्कै 24 गते होइन, कुन मिति थियो मलाई याद भएन, तर नीति तथा कार्यक्रम पारित हुँदै गर्दाको दिन नेपाली कङ्ग्रेस पार्टीले मौन समर्थन गरेको थियो। ठिक गर्यो कतिपयले भन्नुभयो, बेठिक गर्यो कतिपयले भन्नुभयो। तर नेपाली काङ्ग्रेस पार्टीले त्यसबेला के हेऱ्यो भने भर्खर आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ, जनताले उहाँलाई मत दिएर निर्वाचित गरेका हुन्, हामी अलिक फरक ढङ्गले चलाउँ न त, हामीले त्यो सुविधा दियौँ नि त। तर एक वर्षको बिचमा उहाँको शैली, उहाँको अभिव्यक्ति, उहाँको कर्म, उहाँको व्यवहार, आजकै उहाँका शब्द यसो हेर्दै गर्दाखेरि हामीले एकदमै पोहोर जस्तै गरेर समर्थन गर्नु पर्थ्यो भन्नुभयो भने त्यो मिल्दैन थियो।
तर गत वर्षको नीति र कार्यक्रम र यस पटकको कार्यक्रममा के फरक छ तपाईँलाई थाहा छ? धेरै किसिमको छ नि विशेषताहरू यस पटकको कार्यक्रममा छ। सडक पिचदेखि लिएर, रेलदेखि लिएर, पानी जहाजदेखि लिएर, मेलम्चीको खानेपानीदेखि लिएर, भ्रष्टाचार अन्त्यदेखि लिएर सुशासनसम्मको एजेन्डा छ नि। कृषि क्रान्तिदेखि लिएर पर्यटन क्षेत्रको विकास र विस्तारको गुरुयोजनादेखि लिएर सडकमा एयरपोर्टदेखि लिएर के छैन भन्नुहोस् त आज हाम्रो देशमा?
अरू सबै छोडिदिउँ, सडकमा एयरपोर्ट होइन, त्यसैमा मात्र जाउँ न। होइन, हाम्रो नेपालको सडकमा पानी जहाज त कुद्ने अवस्था थियो, कोही कोही बेला मैती देवीतिर पानी पर्दाखेरि चाहिँ मोटरसाइकल डुबेको, मान्छे डुबेको थियो। हाम्रो देशको नागरिकको अपेक्षा सडकलाई एयरपोर्ट बनाउने हो कि भएका एयरपोर्टलाई राम्रो बनाउने हो? प्राथमिकता के? के मैले यसलाई खुसी मानौँ कि सामाजिक सञ्जालमा लेखिदिउँ अब नेपाल देशले सडकलाई एयरपोर्ट बनाउन सक्ने गरी क्षमता बढाउने भयो? हाम्रो त्यो आवश्यकता होइन ऋषि धमलाजी। अहिलेको आवश्यकता भनेको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण गर्ने, निजगढमा बनाउने भनेर अलि अगाडिदेखिको सरकारदेखि सोचिएको परियोजनालाई चाहिँ कम्प्लिट गर्ने हाम्रो त्यो हो नि त। अब हामीले नीति तथा कार्यक्रम राम्रो छ किनभने सडकमा एयरपोर्ट बनाइदिने भयो बाबा भनेर त भएन नि त। त्यस्तो कार्यक्रमलाई पनि भिजन मान्ने
तर प्रधानमन्त्रीले समग्र देशको विकास र आर्थिक क्रान्तिको जग बलियो बनाउनको लागि मैले नीति र कार्यक्रम ल्याएको छु भनेर भनिरहँदाखेरि तपाईँहरूले त सुरुदेखि नै यो कार्यक्रममाथि तपाईँहरूको विमति रह्यो नि, तपाईँहरूले कटाक्ष गर्नु पनि प्रधानमन्त्री।
विमति रहने कारणहरू होइन त म होइन। हामीले प्रधानमन्त्रीजीले प्रस्तुत गर्दै गर्दा तपाईँलाई म 40 मिनटको समय तपाईँलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ। काङ्ग्रेस पार्टीले आलोचना कमजोरीमाथि आलोचना गर्दै गर्दा प्रयोग गरेको एउटा मात्रै कुनै सांसदले प्रयोग गरेको एउटा शब्द आदरणीय दर्शकहरूले श्रोताहरूले हेरिरहनु भएको छ। ऋषि धमलाजीबाट सुन्न चाहन्छु, काङ्ग्रेसका सांसदले अहिले आलोचना गर्दै गर्दा संसदीय मर्यादाभन्दा बाहिर गएर कुनै एउटा शब्द बोलेका रहेछन् भने तपाईँले मलाई भनिदिनुहोस्, म सबका सामुन्ने हात जोडेर क्षमा चाहन्छु, किनभने मैले क्षमा माग्नुपर्छ। तर नेपाल देशको प्रधानमन्त्रीले संसदमा आएका प्रश्नलाई जिम्मेवारपूर्वक उहाँले के भन्नुपर्थ्यो भने, माननीय सांसदज्यूहरू जनताबाट निर्वाचित भएर आएको सरकार हो, तपाईँहरू पनि जनताबाट निर्वाचित भएर आउनु भएको छ, जे कमी कमजोरीहरू मेरो सरकारबाट भएको होला तपाईँहरूको प्रश्नबाट त्यो प्रश्नको आलोकमा म त्यसलाई चाहिँ चिन्न चाहन्छु, बुझ्न चाहन्छु। तपाईँहरू सबैको प्रश्नलाई एकमुष्ट धन्यवाद दिँदै म जवाब दिन चाहन्छु। यति संस्कार राखेर बोलिदिँदा के फरक पर्छ? उहाँले के भन्नुभयो?
तर विरोधको लागि विरोध भइरहेको छ नि त तपाईँहरूले पनि कार्यक्रममाथि।
कुण्ठा भरिएका। अब फेरि नै तपाईँलाई के लाग्छ? तपाईँ उत्तर कोरियामा टेलिभिजन चलाइरहनु भएको छ कि नेपालमा? तपाईँलाई के लाग्छ, यो उत्तर कोरिया हो कि संसद नेपालको हो? नेपालको संसदमा सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा के गर्नुपर्ने? प्रतिपक्षले पट्टी बाँधेर बस्ने या राम्रा कुरालाई समर्थन गर्ने, गलत कुरालाई आलोचना गर्ने? जस्तो कि तपाईँलाई म भनिदिन्छु, यो प्राइम टाइम टेलिभिजनको लोकप्रिय कार्यक्रम देशभरिका मान्छे ऋषि धमलालाई बिहान उठेदेखि रातिसम्म सुनिरहन्छन् होइन? तपाईँलाई म आग्रह गर्न चाहन्छु, चुनौती होइन, आग्रह गर्न चाहन्छु, चैत्र 10 गते, ठ्याक्कै चैत्र 10 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उभिएर बोल्दा के भन्नुभयो भने, केही भएन, काम भएन, यो भएन, त्यो भएन भन्नुहुन्छ। यो देशको इतिहासमा यो एक वर्षमा 800 किलोमिटर सडक बन्यो भन्नुभयो। ठ्याक्कै 42 दिन पछाडि सम्माननीय राष्ट्रपतिज्यू मार्फत सरकारको नीति तथा कार्यक्रममा तथ्याङ्क के आयो भने यो एक वर्षमा 1600 किलोमिटर अर्थात् 1600 किलोमिटर बाटो बन्यो। यो 42 दिनको बिचमा 800 किलोमिटर बाटो बनेको कहाँ कहाँ रहेछ? एकचोटि तपाईँको चाहिँ प्राइम टाइम टेलिभिजनको लोकप्रिय कार्यक्रम मार्फत तपाईँले राखिदिनुहोस् त, मिडियाको पनि कर्तव्य हुन्छ नि। छैन तथ्य झुट।
तर प्रधानमन्त्री भन्नुभएको छ देशभरि बनेको छ नि त सडक त पछिल्लो समय पिच भएको भइ छ नि, तपाईँलाई थाहा छैन?
ए बाबा भक्को भइछ, भक्को भइछ माने त, भक्को भइ हुँदै गर्दा 300 किलोमिटर बन्यो होला नि त, त्यही भन्नु नि। अघि 42 दिन अगाडि ए बाबा जताततै हुँदा 5000 किलोमिटर भनेर कल्पना त गर्न पाइएन नि त, जति भएको छ त्यति राख्नु नि।
कालेपत्र त जताततै भइरहेछ।
कि 42 दिन अगाडि भनेको 800 किलोमिटर ठिक हो कि चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले भनेको अहिले भनेको 1600 किलोमिटर ठिक हो? 42 दिनको बिचमा 800 त थपिँदैन नि, तपाईँले जताततै भनेर थपिन्छ कि गाजल कालो पत्रे गर्नु भनेको कुनै एउटा चाहिँ युवकले यसो अनुहारमा गाजल लगाए जस्तो, आँखामा गाजल लगाए जस्तो गरेर त बन्दैन नि त। कि चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट झुट पेस गरियो कि हिजो प्रधानमन्त्रीज्यूले झुट पेस गर्नुभयो? सत्य के हो भने दुवै झुट हो। 250-300 किलोमिटर बन्यो होला भनेको कुरा त्यति मात्रै राखेर हामीले सुरुवातको पहिलो वर्ष थियो 300 किलोमिटर मात्रै बनायौँ, आगामी वर्ष हामी दोब्बर बनाउँछौँ भन्दै गर्दा हामी कहाँ आपत्ति मान्थ्यौँ? तथ्याङ्क गलत राख्दाखेरि हामीले त्यसलाई गलत राख्नु भन्ने किन भन्ने
तर प्रधानमन्त्री तपाईँहरूसँग रुष्ट किन हुनुभयो भन्दाखेरि तपाईँहरूले विगतमा गत वर्ष नीति र कार्यक्रमको समर्थन गर्नुभयो, यसपटक तपाईँहरूले धेरै विरोध गर्नुभयो।
होइन। उहाँलाई के जानकारी रहनुपर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी दल हो। नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षी भएको नाताले सरकारलाई उहाँलाई जहिले त्यत्तिकै समर्थन गरिरहन्छ भन्ने उहाँले सोच्नुहुन्न। त्यसमा पनि एउटा कुरा के हो भने लोकतन्त्रवादीको पहिचान कसरी हुन्छ भने नि ऋषि धमलाजी, निर्वाचनको प्रक्रियाबाट निर्वाचित हुनु, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको बिचको हुनुको बिचमा सिधा सिधी फरक देशका सामुन्ने म राख्न चाहन्छु। बीपी कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले समीक्षाको पत्रिकाको सम्पादकलाई बोलाएर, दीक्षितज्यूलाई बोलाएर भन्नुभएछ कि प्रतिपक्ष पनि सानो छ, कमजोर छ र मसँग यत्रो दुई तिहाई छ, मैले गल्ती गरेको कुरा कसैले मलाई औँलाइदिएन भने मैले कसरी करेक्सन गर्ने? त्यसकारण सरकारको तर्फबाट म नियमित रूपमा 500 रुपियाँ महिना दिने पत्रिकालाई व्यवस्था मिलाउँछु, तर तपाईँले कृपया मेरो सरकारको बीपी कोइरालाले प्रधानमन्त्री त भएर चलाउँदै गरेको सरकारको गल्तीहरू, मेरो गल्तीहरू औँल्याएर लेखिदिनुहोस् है, मैले त्यो हेरेर गल्ती सच्याउन पाउँछु।
एउटा देशमा, यो देशमा त्यस्तो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। आज विपक्षीले प्रश्न गर्दै गर्दा ए प्रश्नलाई नै तपाईँको चाहिँ गर्ने कुरामै विरोध गर्यो भनेर मात्रै भन्दिने, विरोध गर्नलाई हिजो आग्रह गरेको
तर प्रधानमन्त्री बोल्नको लागि रोस्टरमा गइरहँदाखेरि, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहँदाखेरि नियापत्ति गर्न मिल्छ?
होइन, गइरहँदाखेरि नियमावती गरेको होइन, उहाँले बोल्दै गर्दाखेरि जे शब्द प्रयोग गर्नुभयो नि,
प्रतिपक्षले नियापत्ति गर्यो नि त, मिन विश्वकर्माले गर्नुभयो नि त प्रधानमन्त्रीले बोलिरहँदाखेरि, आफ्नो कुरा राखिरहँदाखेरि।
बोल्दै गर्दा हो। अनि नै हामी संसदीय व्यवस्थामा सुन्नलाई गएका मात्रै होइनौँ। हामी शालीन प्रतिपक्ष हुनुको अर्थ संसदमा प्रधानमन्त्रीले जे जस्ता पनि शब्द प्रयोग गर्नुहुन्छ चुपचाप सुनेर आउनलाई मात्रै गएका होइनौँ। तपाईँ नै के भन्नुहुन्छ भन्दा प्रतिपक्ष कमजोर भयो, अनि तपाईँ नै फेरि के भन्नुहुन्छ भन्दा प्रधानमन्त्रीजीले संसदीय मर्यादाभन्दा बाहिरको शब्द राख्दै गर्दाखेरि मिन विश्वकर्माले किन प्रश्न गरे भन्नुहुन्छ। यो दुईटामा एउटा कुरो भन्नु पऱ्यो नि तपाईँले पनि। त्यसकारण के हो भने हाम्रा सांसद, पार्टीका केन्द्रीय सदस्य, नेता, पूर्व मन्त्री, पूर्व सांसद मिन विश्वकर्मा एउटा बौद्धिक साथी हुनुहुन्छ, पार्टीकै प्रतिनिधित्व गरेर उहाँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले बोल्दै गरेको शब्द संसदीय मर्यादाको भएन। त्यति भन्दै गर्दाखेरि लोकतन्त्रमा त्यो त स्वाभाविक कुरो हो नि, त्यो त एकदम अनौठो कुरो त मान्नु भएन नि। अनौठो त केलाई मान्नु पर्यो भने प्रधानमन्त्रीको तहबाट के अभिव्यक्ति राख्नु
तर मिन विश्वकर्माले रेकर्डबाट पनि हटाउनु पर्छ भनेर भन्नुभयो नि त।
होइन, त्यो त
प्रधानमन्त्रीको शब्द, देशको प्रधानमन्त्री बोलेको शब्द।
प्रधानमन्त्रीको मर्यादा केले बढ्छ? आजको 50 वर्षपछिको पुस्ताले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको भाषण संसदको रेकर्डबाट उतारेर पढ्दै गर्दा संसदीय मर्यादाभन्दा बाहिरको गएर गाली गरेको, सडकका अघि मैले पनि ठमेलको नाम उदाहरण दिएँ नि, बिर्तामोडिया धुलाबारीको उदाहरण दिएँ नि, त्यहाँ सडकका युवाले गाली गर्दा एउटाले अर्कोलाई भनेको कुराको रेकर्ड रहँदैन होइन, तर त्यही लेभलको चाहिँ वाक्य प्रयोग हुन संसदमा थाल्यो भने रेकर्ड त रहन्छ नि। हामीले रेकर्ड रहन दिँदाखेरि उहाँको इज्जत हुन्छ। संसदमा प्रधानमन्त्रीजीले एकदम अमर्यादित शब्द बोल्नुभयो भोलि रेकर्ड रहँदा उहाँको इज्जत रहन्छ कि 50 वर्षपछिको पुस्ताले त्यो रेकर्ड नपढ्ने गरे?
तर कङ्ग्रेसकै बौद्धिक नेता प्रदीप गिरीले प्रधानमन्त्रीको प्रशंसा गर्नुभएको छ। केपी शर्मा ओली भनेको बौद्धिक नेता हो, अध्ययनशील नेता हो। उहाँ 14 वर्ष जेलमा बस्दाखेरि धेरै कुरा उहाँले दिमागमा भर्नु भएको छ, पढ्नु भएको छ। अनि तपाईँहरू फेरि विरोध गर्नुहुन्छ। डबल स्ट्यान्ड भयो नि काङ्ग्रेसको भूमिका त।
बिल्कुल होइन। हेर्नुहोस्, कसैले के हुन्छ भन्दाखेरि भने तपाईँलाई ऋषि धमलाजीलाई माया गर्ने पनि छन्, ऋषि धमलाजीलाई आलोचना गर्ने पनि छन् होइन। कोही बेला तपाईँलाई नै के थाहा नभइरहेको हुन्छ नि, बाफ्रे ऋषिजी भयङ्कर यार तपाईँको भन्नुभयो भनेर तपाईँलाई दिँदै गर्दा तपाईँ भ्रममा के नपर्नु होला भने मलाई भयङ्कर दियो भने मेरो पछाडि के भनिरहेको छ। उहाँले चाहिँ यति जान्ने हुनुहुन्छ, त्रिकालदर्शी नै हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीजी भनेर भनिदिनु भयो होला रे उहाँले। त्यसमा आनन्दित हुने होइन, त्यसका पछिल्तिर प्रदीप गिरीले भन्दै गर्दाको कुराको पछिल्तिरको आशय बुझ्नु पऱ्यो। उहाँले के भन्नुभयो भने मेरो सरकारकै सन्दर्भको विषय हो नि त, मेरो सरकारको सन्दर्भको विषयमा प्रदीप गिरी जतिको विज्ञता जो हाम्रो राख्नुहुन्छ, उहाँले नेपालको संविधान जति पाना पाना जान्नुहुन्छ, भारतको संविधान, बेलायतको संविधान, अमेरिकाको संविधान जान्नुहुन्छ। उहाँले भनेको कुरामा आनन्दित हुनुभयो होला केपी ओलीजी, तर उहाँले त के बुझाउन खोज्नुभयो भने मेरो सरकार भन्ने अन्तर्राष्ट्रिय प्रचलन हुँदै गर्दा भारत नेपालको संविधानले भन्छ नेपाल सरकार भनिन्छ, नेपालको सार्वभौमिकता सरकार यो जनतामा निहित छ। भारतको संविधानको धारा 53 ले के भन्छ भन्दाखेरि भने भारतको संविधानको धारा 53 ले राष्ट्रपतिलाई मेरो सरकार भन्ने अधिकार दिएको छ। हामी नेपालको संविधान अनुसार संसदमा बोल्ने हो कि भारतको संविधान अनुसार बोल्ने हो? अन्तर्राष्ट्रिय प्रचलनभन्दा राम्रो राम्रो कुरा नलिने, हामीले स्थापित गरेको हाम्रो प्रचलनलाई चाहिँ हामी विस्थापित गरिदिने अरूको प्रचलन भनेर। सर त्यसकारणले हाम्रो यसमा सिधा क्लियर कुरा छ कि नेपाली जनताले निर्वाचित गरेको हो नि त। प्रधानमन्त्री केपी ओलीजी जनताको मतबाट निर्वाचित, नेपाली जनताको मतबाट निर्वाचित नेपाल सरकार हो नि त। हामीले वर्षौँसम्म मेरो सरकार भनी आयौँ नि त, किन हामी त्यही कुरामा जाने? हामीले त्यो कुरा त छोडेर आएको हो नि। हामीले मेरो सरकार भन्ने कुरा छोडेर आयौँ, श्रीपेज छोडेर आयौँ, राजा छोडेर आयौँ। राजा छोडेर आएर अनि फेरि सम्माननीय राष्ट्रपतिबाट अनि मेरो सरकार भनाउँदै गर्दा हामीले आनन्द महसुस गर्यौँ
तर प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय प्र्याक्टिसको छ नि धेरै उदाहरण दिनुभएको छ र राष्ट्रपतिले मेरो सरकार भन्नु जायज छ भनेर प्रधानमन्त्रीले त बताइसक्नुभयो सबैलाई।
होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेर भन्दै गर्दा अन्तर्राष्ट्रिय कुरा गर्नु नि, हामीले चाहिँ संविधान बनाउँदा हाम्रो आफ्नै सन्दर्भमा किन बनाउनु? अन्तर्राष्ट्रिय प्र्याक्टिस अनेक छन् नि। कम्बोडियामा जहाँ अध्ययन गरेर जाँदै हुनुहुन्छ नि 22 वर्षदेखि 25 वर्षदेखि अढाई दशक 2-2.5 दशकदेखि त्यहाँ तानाशाहीको अभ्यास छ नि। उहाँ मैले भनिदिउँ उहाँ त्यही प्र्याक्टिस अध्ययन गर्न जानुभयो भनेर। उत्तर कोरियाको प्र्याक्टिस अलग छ नि, अमेरिकाको अलग होला, भारतको अलग होला। हामी सबै कुरामा अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जाने, राम्रा कुरा केही नलिने। अनि मेरो सरकार भन्नेको कुरामा हामीले गल्ती गरेनौँ भनेर मेरो सरकार सुनेर हेर्नुहोस्, नेपाली नागरिकले मेरो सरकार मेरो सरकार मेरो सरकार सुनेपछि नेपाली जनताले हाम्रो सरकार बनाए। संविधान नेपाली राजाबाट आउँथ्यो, जनताले बनाए। अनि बनाइसके पछाडि राष्ट्रपति रामवरण यादवले मेरो सरकार भन्नु नपर्ने, त्यसपछि विद्यादेवी भण्डारीज्यूले अघिल्लो वर्ष पनि भन्दै गर्दा मेरो सरकार भन्नु नपर्ने, यसपालिदेखि फेरि मेरो सरकारमा जाँदै गर्ने, अनि लगाइदिने लेपन के भन्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस। अनि कमरेड प्रचण्ड, पुष्पकमल दाहाल नेपाली काङ्ग्रेसको नेता होइन, उहाँ अहिलेको सरकारको सत्तारूढ पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले के भन्नु भने सुरुवातमा त्यो लिस्टमा थिएन, पछि मेरो सरकार कहाँबाट घुसेछ भन्नुभयो। म तर आरोपित गर्दिनँ कि उहाँले चाहिँ पछि चाहिँ गडबडी गरियो होला भनेर। मैले भन्ने कुरा के हो भने हामी केमा रमाउन चाहन्छौँ? नेपाल सरकारमा रमाउँ।
तर मेरो सरकार भन्दा तपाईँहरूलाई के आपत्ति? जनता जान्न चाहन्छन् आज।
यसबारे मैले भनिसकेँ त, नेपाली जनताको रगत पसिनाको बलमा गणतन्त्र स्थापित भएको छ। राजतन्त्रकालीन जुन शब्द शब्दावली अवशेषहरू नेपालको संविधानले त्यसलाई निर्दिष्ट गर्दैन। नेपालको संविधानले जे भनेको छ त्यसभित्र जानुपर्छ। नेपाली जनताको मतबाट निर्वाचित केपी ओली हुनुहुन्छ, त्यसैले यो नेपालीको सरकार हो, नेपाल सरकार हो र सम्माननीय राष्ट्रपतिजीले बोल्दै गर्दा नेपाल सरकार होइन, राष्ट्रपतिको होइन।
नेपाल सरकार राष्ट्रपतिको पनि सरकार हो नि, होइन र?
यसमा त के छ भने होइन, अब होइन भनेर को भन्दैछ?
राष्ट्रपति हाम्रो देशको अभिभावक होइन, संविधानको रक्षक होइन,
कसले होइन भनौँ?
अनि किन आपत्ति गर्ने त? आजको दिनमा छ नि राष्ट्रपतिको अभिव्यक्तिलाई लिएर आपत्ति गर्ने, विरोध गर्नु आवश्यक छ र उचितै छ।
होइन, हामी कस्तो खालको राष्ट्रपति संस्था बनाउन चाहन्छौँ? सडकमा हिँड्दै गरेको नागरिकले राज संस्था किन विदा गर्यो? राज संस्थाको अभिव्यक्ति शैली मन परेन, राज संस्थाको शान शौकत मन परेन, राज संस्थाले सडकमा हिँड्दै गर्दाखेरि जाम्बो मान्छेले घन्टौँ दुःख पाए त्यो मन परेन। राज संस्था के के कारण विदा गऱ्यौँ हामीले? के हामी त्यति कारण दोहोऱ्याउँदै जाने? राज संस्थाले मेरो सरकार भन्यो, मेरो सरकार दोहोऱ्याइदिने। राज संस्था विलासी भयो, सामान्य राष्ट्रपतिलाई हेलिकप्टरदेखि लिएर अरू कुरा व्यवस्था सारा गरेर विलासी बनाइदिने, गाडी अरबौँको करोडौँको खर्च गरेर विलासी बनाइदिने। राज संस्था बदनाम भयो, सडकमा मानिस हिँड्दै गर्छ, राष्ट्रपति राजा चाहिँ गाडीमा जाँदै गर्दाखेरि घन्टौँसम्म मान्छेले के भन्दाखेरि सडकमा उभिनु पर्यो, त्यस्तै राष्ट्रपति बनाइदिने। राष्ट्रपति राजा विदेश जाँदै गर्दा काठमाडौँको आकाश खाली गरियो, अहिले चाइना जाँदै गर्दा राष्ट्रपतिको आकाश खाली गरियो, के त्यस्तै बनाइदिने? अनि हामी भन्दिने के भन्दा हिजो राजाले गर्दा भयो भने जनताकी छोरीले गर्दा किन नहुने? हामीले त्यो राजा हटाएर रानी स्थापित गर्ने, राजा हटाएर राष्ट्रपति संस्थालाई राज संस्थाकोले सुशोभित गर्ने हामीले चाहेको होइन नि। हामीले त के हो भने सङ्घर्षबाट आउनुभएको विद्यादेवी भण्डारी, उहाँको श्रीमानले हिजो बोल्दै गर्दा मदन भण्डारीले के भन्नुभयो भने यदि राजतन्त्रको अन्त्य भयो तर सामन्ती परम्परा आदि इत्यादि चाहिँ खुला मञ्चको सभामा बोल्नुभएको चर्चित भाषणमा छ, तर सामन्ती त्यो परम्पराहरू चाहिँ उही रहिरह्यो भने एउटा राजा हुनु र नहुनुले केही फरक पर्दैन, उहाँले किन भन्नुभयो भन्दा हामीले चाहिँ गणतन्त्रमा गइसके पछाडि हाम्रो संस्कारमा, हाम्रो शैलीमा, हाम्रो अभिव्यक्तिमा सबै कुरामा रूपान्तरण हुनुपर्छ भनेर हो नि त।
तर गणतन्त्रको राष्ट्रपतिलाई सुविधा त चाहिन्छ नि,
चाहिँदैन कसले भनेको छ, त्यही अनुसारको व्यवस्थापन त गरेको छ, हुनुपर्छ।
हेलिकप्टर चाहिँदैन राष्ट्रपतिलाई।
नचाहिने मैले कहाँ भनेको छु? तर हामीले के गर्नु पर्यो भने हामीले राष्ट्रपतिको लागि चाहिने विषयहरूको व्यवस्थापन गर्दै गर्दा हामीले यसरी पनि गर्नु भएन कि त्यसले राष्ट्रपति व्यक्ति होइन संस्था हो र यो संस्थाको लागि सुविधा, शैली, अभिव्यक्ति राख्दै गर्दाखेरि हामी सतर्कता केमा हुनुपर्छ भने त्यसले नागरिकको बिचमा आलोचना भएर ए राजा जस्तो थिए यी पनि त्यस्तै हुन् भन्ने खालको भयो भने व्यक्तिको आलोचना होइन, सिङ्गो गणतन्त्रलाई त्यसले गणतन्त्रमा त फरक हुँदो रहेछ नि। हिजो राजा जाँदा सडकमा जाम, आज हाम्रो राष्ट्रपति जाँदा भएन भन्ने किन नबनाउने? अन्तर्राष्ट्रिय अभ्यासकै हामीले कुरा गर्ने हो भने डेनमार्कको राजा साइकलमा हिँडेको भनेर हामी उदाहरण दिन्छौँ, अनि हामीलाई चाहिँ किन चाहिने त्यो अर्को हेलिकप्टरै? अरू हेलिकप्टरको प्रयोग, सेनाको हेलिकप्टरहरू प्रयोग गर्दा हुन्न। त्यस कारण मेरो कुरा के हो भन्दाखेरि भने सुविधा थपौँ, सबै कुरा गरौँ, तर सतर्क केमा बनाउँ भने ऋषि धमला भन्दै गर्दा मान्छेको नजरमा एउटा इमेज आउँछ नि, बिहान 4:30 5 बजे पनि बोलिरहेको हुन्छ, राति 12 बजीसम्म कुदिरहेको हुन्छ, त्यो छवि तपाईँको सम्पत्ति हो नि। त्यो कुरामा तपाईँको प्रशंसा पनि गर्लान्, कसैले आलोचना गर्लान्, आलोचना पनि गर्छन्, तपाईँलाई सुन्छन् पनि त्यसभरि। त्यो एउटा छवि हो। भनेपछि राष्ट्रपतिको छवि हुनु भन्ने हुनुपर्छ पर्दैन? राजाको जे छवि छ त्यसैको कपी पेस्ट बनाइदिन खोजेको हो हामीले। त्यसो हो भने मेरो सरकार पनि ठिक, हेलिकप्टर पनि ठिक, सडकमा गरेको जाम पनि ठिक, सबै कुरो ठिक, परिणाम पनि भोलि त्यही आउला हाम्रो। त्यसो हामी सतर्क केमा हुनुपर्छ भने सम्माननीय राष्ट्रपतिको इज्जत प्रतिष्ठा बढाउने कुरामा हुनुपर्छ, त्यो संस्थाको गरिमा बढाउने कुरा हुनुपर्छ।
त्यसमा अब सत्तापक्ष र प्रतिपक्षको बिचमा वाकयुद्ध सुरु भयो, जुवारी चल्यो, अब द्वन्द्व र विवादमा जान्छ प्रतिनिधि सभा।
मैले त्यस्तो शब्द प्रयोग गर्दिनँ। कुनै सन्दर्भमा कुनै विषयमा फरक मत आयो, पक्ष विपक्षको बिचमा तर्क भयो, त्यसको अर्थ जुवारी चल्यो, आजदेखि विधिवत उद्घाटन भयो, यस्तो शब्दमा मैले जानु हुँदैन।
के अरे विरोध त भएन आजको प्रतिनिधि सभाको बैठकमा,
विरोध हुन्छ त, लोकतन्त्र हो नि त। लोकतन्त्र भएपछि त राम्रो कुरा आयो भने समर्थन हुन्छ, अघिल्लोचोटि पारित भयो, स्वाभाविक हो त, स्वाभाविक हो त।
अवरोधको बावजुद पनि नीति र कार्यक्रम त पारित भयो, सरकारसँग बहुमत छ,
त्यो त हामीले चाहिँ पारितै हुनु हुँदैन भनेको हो र भने शासन त बहुमतले नै गर्ने हो नि त। त्यस कारण बहुमतले लिएर आएको नीति त कार्यक्रम पारित हुने कुरो त अनौठो भएन नि त।
तपाईँको संशोधन प्रस्ताव त निकममा भयो नि।
हो, तपाईँले यही शब्द भन्दै गर्दाखेरि तपाईँले एक लेभलमा छुट पाउनुहुन्छ नि, तर यही कुरा ऋषि धमलाजीले बोल्न सुहाउला, सुहायो नि त, अहिले सुहाइसक्यो नि त होइन। तर तपाईँको सम्माननीय प्रधानमन्त्रीजीले त्यही कुरो संसदमा उभिएर, सुन्नु न, सुने सुनेन अलग छोडौँ, सम्माननीय प्रधानमन्त्रीजीले त्यही कुरो संसदमा उभिएर तपाईँहरूको चाहिँ प्रस्ताव, संशोधन प्रस्तावलाई निकममा छ र यसलाई रद्दीको टोकरीमा फ्याँक्यो भन्न पाइन्छ?
किनभने तपाईँहरूको संशोधन प्रस्ताव सत्ता पक्षले सुनेन,
पाइँदैन नि त। किन पाइँदैन भन्दा संसदीय व्यवस्थामा संसदीय मैदान
तर प्रधानमन्त्रीले अड्डीको टोकरीमा फाल्नुभयो र तपाईँहरूको संशोधन प्रस्ताव
तपाईँको अहिलेको भनाइ के थियो भने तपाईँको प्रस्ताव त निकममा भयो नि त, रद्दीको टोकरीमा फ्याँकियो भन्नुभयो नि त।
काम नलाग्ने भयो, किनभने संसदमा कसैले पनि सुनेन, सत्तापक्षले सुनेन।
हो, ऋषि धमलाले बोल्नलाई जे जे सुहाउँछ त्यही त्यही कुरो केपी ओलीजीलाई सुहाउँदैन। केपी ओलीजी यो देशको प्रधानमन्त्री हुनुहुन्छ। ऋषि धमलाजीले पनि बोल्दै गर्दा ख्याल गर्नुपर्छ कि मैले बोलेको अभिव्यक्तिले मलाई मानिसले हेर्ने कुराको सन्दर्भमा इमेज बिग्रिन्छ भने तपाईँले सतर्क बन्नुपर्छ भने देशको प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन ऋषि धमलाजी? पर्छ नि त। त्यस कारणले के हो भन्दा उहाँले अब चाहिँ तपाईँबाट अहिले म संवाद छु, तपाईँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ होइन, कुनै बेला घटना र विचार साप्ताहिकमा हामी सँगै काम गरेको, म पनि त्यहाँ काम गरेँ, सम्पादक रहेँ, तपाईँ पनि सँगै काम गर्नु। तर अब तपाईँसँगको व्यवहार संसदले कुराले तपाईँले दिएकै शब्द लगेर भोलि मैले भाषण गर्दै गर्दाखेरि सिधै त्यही शब्द प्रयोग गरेँ भने कुनै बेला मलाई मिल्दैन। फेरि मैले कुनै ठाउँमा यसरी आक्रोश कडा व्यक्त गर्नुपर्ने हुन्छ, मैले व्यक्त गरेको सबै टिपेर ल्याएर तपाईँले यहाँ भन्नुभयो भने त्यो पनि मिल्दैन। सर, कुन ठाउँमा विश्वप्रकाशले के बोल्न मिल्छ, कुन ठाउँमा ऋषि धमलाले के मिल्छ र कुन ठाउँमा प्रधानमन्त्रीले के मिल्छ भन्ने कुराका केही मापदण्ड फरक हुन्छन्, त्यो कुरामा प्रधानमन्त्री गम्भीर बन्नुपर्छ।
त्यसो तपाईँहरूको संशोधन प्रस्ताव चाहिँ संसदबाट अस्वीकृत भयो।
अब यसलाई यसरी बुझौँ, संसदमा कम्युनिस्ट पार्टीको बहुमत छ र बहुमतको साथ प्रस्तावहरू संसदीय व्यवस्थामा पारित हुन्छन्। त्यो बमोजिम सरकारको नीति तथा कार्यक्रम आज पारित भयो। सरकारका
त्यसो राष्ट्रिय जागरण अभियानमा काङ्ग्रेस जुटिरहँदाखेरि चुनौतीहरू र अप्ठ्याराहरू त छ नि विश्वप्रकाश शर्माले, त्यसलाई कसरी तपाईँले समाधान गर्नुहुन्छ?
छन्
पार्टीभित्रका आन्तरिक द्वन्द्वलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? आज जनता जान्न चाहन्छ।
होइन, नेपाली कङ्ग्रेस पार्टीले आफूलाई घरेलु जीवनलाई व्यवस्थापन गर्दै राष्ट्रिय राजनीतिको सन्दर्भमा, समाजको सन्दर्भमा गर्नुपर्ने कर्तव्यहरूमा काङ्ग्रेस अगाडि जान्छ, जानुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले अहिले जागरण अभियानको क्रममा पनि नेपाली कङ्ग्रेस पार्टीलाई जीवन्त बनाउने सन्दर्भमा पार्टी पङ्क्तिसँग संवाद गर्छ। आम नागरिक काङ्ग्रेसलाई के सुनाउन चाहनुहुन्छ त्यो पनि सुनेर आउँछ। आफूले सरकारमा रहँदा गरेका राम्रा कर्महरू जे छन् त्यो पनि नागरिक पङ्क्तिमा बुझाउनतर्फ लाग्छ। नेपाली नारीहरूको सम्मान, स्वाभिमान, सुरक्षाको सन्दर्भमा के कस्ता छलफल बहसहरू जरुरी छन् त्यो पनि छलफल गरेर आउँछ। तराई मधेस लगायत देशका विभिन्न भूगोलमा भूभागमा रहेका असन्तुष्टि हल गर्ने उपाय भनेको काङ्ग्रेसकोले हिजो आफ्नो नेतृत्वको सरकार भएको बेलामा संविधान संशोधनको प्रक्रिया जुन भनेको थियो त्यही प्रक्रिया हो भनेर बुझाएर पनि आउँछ। संविधान भन्दै बाहिर रहेका शक्तिहरूलाई पनि यो प्रक्रियामा आउनुहोस्, यो मूल बाटोमा आउनुहोस् भनेर अपिल गरेर जान्छ। नेपाली कङ्ग्रेस पार्टीको घरेलु जीवनलाई व्यवस्थापन गर्नु पनि एकातर्फ कर्तव्य छ, त्यसमा पनि लाग्छ। अर्कातर्फ राष्ट्रिय राजनीतिका समग्र मुद्दाहरूमा आफूलाई अगाडि अग्रसर तुल्याउनु पर्ने दायित्व छ, त्यो पनि लाग्छ।
त्यसो भए यो राष्ट्रिय जागरण अभियानले काङ्ग्रेसलाई सञ्जीवनी बुटी दिन्छ, अक्सिजन दिन्छ?
अब मैले प्रयोग गर्ने चाहिँ त्यो शब्द होइन। नेपाली कङ्ग्रेस पार्टी चाहिँ एकदम अक्सिजनै लिनुपर्ने अवस्थामा पुगेको छ भन्ने हिसाबको अर्थ लाग्छ त्यसले, होइन। मैले जम्मा भन्ने के हो भने एउटा जिम्मेवार प्रतिपक्षले चुनाव जितेको, चुनाव हारेको यी सबै सन्दर्भहरूबाट आफूलाई रूपान्तरित, आफूलाई व्यवस्थित, सुदृढ गर्दै जाँदै गर्ने क्रममा राष्ट्रिय राजनीतिक अरू सन्दर्भहरूमा पनि गम्भीर बन्नुपर्छ। यो दुईटै कुरासँग सम्बन्धित छ। घरेलु जीवनलाई पनि सुदृढ व्यवस्थित गर्नतर्फ लाग्ने, जागृत गर्नतर्फ लाग्ने र आम नेपाली समाजलाई पनि विभिन्न मुद्दाको सन्दर्भमा जागृत गर्दै गराउनतर्फ।
होइन, घरेलु जनजीवनमा कङ्ग्रेस फसेको छ, त्यहाँबाट उतार्नको लागि तपाईँहरूलाई धेरै किसिमको छ नि पापड पेल्नुपर्ने अवस्था छ। नेतृत्व सुध्रेको छैन, नेतृत्वले अझै पनि चेतेको छैन नेपाली कङ्ग्रेस पार्टीभित्र। अनि कसरी काङ्ग्रेस सप्रिन्छ विश्वप्रकाश शर्माजी?
होइन, अब यसो हो, बितेको एक वर्षको बिचमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले एक वर्षको बिचमा पार्टी आम निर्वाचन जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको धारणा सार्वजनिक रूपमा राख्ने पार्टीको प्रवक्तासम्म एउटा रेडियोसम्म थिएन। चुनावको लगत्तै पछि हार्यौँ, चुनावै हुनुपर्थ्यो, चुनावको लगत्तै पछि जसलाई बनायो भने पहिला बनाउनु पर्थ्यो, चुनावको लगत्तै पछि पार्टीले प्रवक्ता पायो। चुनावमा जाँदै थियौँ राष्ट्रव्यापी रूपमा, जिल्लामा के छ स्थिति, ए जिल्ला सभापतिहरू भनेर छलफल गर्नसम्म बोलाएनौँ। चुनाव पछाडि जिल्ला सभापतिहरूको सम्मेलन भयो। चुनावमा जाँदैछौँ, नवीन दृष्टिकोण, कार्यक्रम, मुभमेन्ट के हुन्छ, महासमिति सदस्यहरूको महासमिति बैठक बोलाउनु पर्थ्यो होला, हामीले बोलाएनौँ, गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ। अहिले बितेको वर्षमा महासमितिको बैठक पनि सम्पन्न गऱ्यौँ। चुनावमा जाँदै गर्दाखेरि राज्यको बदलिएको संरचना बमोजिमको वैधानिक संरचना बनाउनु पर्थ्यो, त्यो बनाउने कुरामा हामीले चुक्यौँ, बनाएनौँ। तर अहिले हामीले त्यो पनि गऱ्यौँ र अहिले हामी सबका सामुन्ने दावा गरेर के भन्न सक्ने अवस्थामा छौँ भने नेपाली काङ्ग्रेस पहिलो दल भएको छ ऋषि धमलाजी, जसले नेपालको संविधानमा उल्लेख भए बमोजिम सबै क्लस्टरबाट पदाधिकारी बनाउने, 8वटा क्लस्टर, 33% महिलाको स्थान सबै तहमा सुरक्षित गर्ने पहिलो दल भएको छ। बितेको वर्षमा त्यो पनि गर्न आयौँ। बितेको वर्षमा पदाधिकारीहरू हुनुहुन्न थियो, उपसभापति महामन्त्री चुनावमा जाँदै गर्दा उपसभापति महामन्त्री नभइकन गयौँ, अहिले त्यो पनि बनाएर आयौँ। क्रमशः हामी यो व्यवस्थापन गर्दै जाँदैछौँ। थुप्रो समस्याहरू छन्। मेरो
समस्या धेरै छ कङ्ग्रेस पार्टीभित्र, गुट छ, उपगुट छ, नेतृत्वले अझै पनि आफूलाई सुधारेको छैन। तपाईँलाई विश्वास छ राष्ट्रिय जागरण अभियान लिएर कङ्ग्रेस घर दैलो कार्यक्रममा गइरहँदाखेरि तपाईँहरू विगतको कमी कमजोरीलाई हटाउन चाहनुहुन्छ?
यसलाई तपाईँ कसरी भनौँ भने कतिपयलाई यही प्रश्नमा मैले एउटा स्पष्ट पनि गरिहाल्छु। कतिपयलाई के लागेको छ भने यो चाहिँ काङ्ग्रेसको केन्द्रीय कार्यालयले सोच्यो अनि जागरण अभियानमा गयो, या सभापति शेरबहादुर देउवाले सोच्नुभयो अनि जागरणमा गयो, त्यति मात्रै होइन। नेपाली काङ्ग्रेसको महासमितिको बैठकभन्दा अगाडि बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको थियो पार्टीका महामन्त्री शशाङ्क कोइरालाको प्रतिवेदन मार्फत कि नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा एउटा जागरण अभियानमा जान्छ। महासमितिको बैठकले जागरण अभियानमा जाने घोषणा गर्यो। त्यस पछाडि पार्टीको केन्द्रीय सचिवालयले यसलाई डिटेल रूपमा प्याकेज निर्माण गर्यो र हामी जागरण अभियानमा प्रवेश गऱ्यौँ। कमी कमजोरीहरूका बावजुद पनि हामी केही नवीन कुरा गर्न जाउँ भन्दैछौँ। यसमा के पनि छ ऋषि धमलाजी भने हामीले ठुलो ठुलो परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो नि त, सानो सानो सुधारको नेतृत्व अरूले गर्लान् भनेर पर्खे जस्तो भएको छ कि। जस्तो भनौँ न, सामान्य आसन ग्रहण
होइन, देशमा तपाईँहरूले राजनीतिक क्रान्तिको नेतृत्व गर्नुभयो तीनवटा, तर पार्टीभित्र अझै पनि कङ्ग्रेसले लोकतान्त्रिक मूल्य र मान्यतामा आफूलाई अगाडि बढाउनको लागि कुनै पनि कदम चालेन।
बिल्कुल गलत। नेपाली काङ्ग्रेस पार्टीले लोकतान्त्रिक
काङ्ग्रेसको नेतृत्व निरङ्कुश छ नि आज पनि।
बिल्कुल गलत।
विश्वप्रकाश शर्माजी
नेपाली कङ्ग्रेस पार्टीका महाधिवेशनबाट निर्वाचित हुनुभएका साथीहरूले कसैलाई सभापति बनाउन सक्नुहुन्छ, कसैलाई सभापति हटाउन सक्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीको अहिलेको अभियान भनेको यसले त पार्टीको भएको विधानलाई आम तहमा बुझाउन जान्छ नि। नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व त तपाईँको 20 वर्षसम्म चाहिँ कमरेड प्रचण्ड एउटा पार्टीको निरन्तर अध्यक्ष रहनु भने त्यस्तो होइन नि त। नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व चयन त हरेक 4 वर्ष 5 वर्षमा अधिवेशनको प्रक्रियाबाट गर्छ नि त। एउटा कालखण्डलाई जिम्मेवारी दिन्छ नि, त्यसबीचमा राम्रो हुन्छ प्रशंसा पाउँछन्, राम्रो हुन्न आलोचना हुन्छ, तर निर्वाचनको प्रक्रियाबाट हामीले हरेक तहमा नेतृत्व चयन गर्दै आएका छौँ। त्यस कारणले गर्दै गर्दाखेरि त्यसलाई लिएर त्यो कोणबाट कि नेपाली कङ्ग्रेस पार्टीले लोकतान्त्रिक प्रक्रिया भएन भन्ने होइन हो। लोकतान्त्रिक प्रक्रियाभित्र लोकतान्त्रिक संस्कृतिलाई जति बढाउने हो त्यो हामीबाट भएको छैन होला। र तपाईँले भनेको फरक मतको कुरो, फरक मतहरू त एउटा मन र मस्तिष्क बोकेर हिँडेको एउटै मान्छेभित्र दुईवटा कुरा हुन्छ। अझै फरक मत भन्नुहुन्छ तपाईँलाई भन्यौँ, अहिले यो सरकार जुन छ नीति तथा कार्यक्रम पारित भयो नि, यो सरकारको एकजना मन्त्रीजीले हिजो बाबुराम भट्टराईजीसँग पार्टी एकीकरण गर्दै गर्दा के भन्नुभयो थाहा छ? यो सरकारमा नैतिकता नभएका, नीति नभएका, दृष्टिकोण नभएका, विचार नभएका कम्युनिस्टहरू छन् भन्नुभयो।
मसँगै भन्नुभएको छ हिजो जनता जान्न चाहन्छन् कार्यक्रममै उपेन्द्र यादवले कम्युनिस्ट भनेका कम्युनिस्ट हो भनेर भन्नुभएको छ उहाँले।
ओके, तपाईँसँगै भन्नुभयो होला। भनेपछि त्यो ल हेर्नुहोस्, यो ढङ्गको अराजकता छ नि सरकारमै रहेको मन्त्रीजी सरकारकै बारेमा त्यो भन्नु हो।
तर तपाईँको पार्टीभित्र धेरै छन् त, काङ्ग्रेसभित्र धेरै छ।
मैले त्यो के भनेको भने हो, तपाईँले नै
काङ्ग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवाको विरोध गर्नेहरूको हेर्नु त लड्को लागेको पछिल्लो समय आलोचना भइरहेछ सभापतिको।
नेपाली कङ्ग्रेस पार्टीको सौन्दर्य के हो भने यहाँ सभापतिको आलोचना हुन्छ, वरिष्ठ नेताको हुन्छ, अरूको हुन्छ। तर नेपाली काङ्ग्रेस पार्टीको शक्ति के हो भने हामी फेरि एउटा निश्चित समयमा के गर्छौँ, एकताबद्ध भएर जान्छौँ। नेपाली कङ्ग्रेस पार्टीको भित्रको द्वन्द्वले देशलाई असर गरेको छैन।
तर अनुशासनहीनता त काङ्ग्रेस पार्टीभित्र देखिने विश्वप्रकाश शर्माजी,
नै सुन्नु न, नेपाली काङ्ग्रेस पार्टीभित्र विमतिहरू छन् भनेर त्यसले देशको राजनीतिलाई असर गरेको तपाईँले कम देख्नुहुन्छ। जस्तो पार्छ, निश्चय नै पार्छ, फरक मत हुन्छन् नि त।
तर असर पार्छ। एउटा लोकतान्त्रिक पार्टीभित्र विसङ्गति छ, विकृति छ,
फरक मतको बावजुद
त्यहाँ अन्याय छ, अत्याचार छ भने अरूलाई त्यसको प्रभाव पार्दैन।
नै अन्याय नै छ, अत्याचारै छ भन्ने शब्दमा तपाईँले भने जस्तो मैले जान सम्भव छैन।
किन नेताहरूलाई त्यहाँ अधिकारै दिँदैन? पार्टी सभापतिले जे भने कङ्ग्रेसमा त्यही हुन्छ।
कसलाई? बिल्कुल गलत। पार्टीको सभापतिले जे भन्यो त्यही मात्रै भएको भए कार्य सम्पादन समिति अस्ति उहाँले एकलोटी बनाइदिनुहुन्थ्यो होला। तर चाहिँ कार्य सम्पादन समिति वरिष्ठ नेता समेतसँग परामर्श गरेर बनाउने भनेर थाती राखिएको छ। अनुशासन समिति चुनाव सकिएको चाहिँ झन्डै 10 महिनापछि बनाउनु पर्यो, किनभने सबै पक्षलाई समाविष्ट गर्नलाई हो कि होइन? निर्वाचन समिति त्यसरी नै, विधान बनाउँदा त्यसरी नै, कार्यक्रम बनाउँदा त्यसरी नै। यो जागरण अभियान एकजना विश्वप्रकाश पार्टीको मुख्य सचिव या पार्टीका महामन्त्रीहरूले बनाएको हो, यो त सिङ्गो काङ्ग्रेसले महासमितिले गर्ने भने भएपछि हामीले देख्यौँ होला।
तर महासमितिको निर्णय केन्द्रीय समितिले उल्टाइदिएको छ, सभापतिसँग बहुमत छ भन्दैमा।
बिल त्यो पनि नेपाली नै नेपाली नै नेपाली नै नेपाली कङ्ग्रेस पार्टीलाई निश्चय
विगत त तपाईँहरूले धेरै किसिमको छ नि कमी कमजोरीलाई पनि आजको दिनमा समीक्षा गर्न सक्नुपर्छ, विगतको कुराहरूलाई तपाईँहरूले सच्याउनुपर्छ। विश्वप्रकाश शर्माजी,
नै हामीले नेपाली कङ्ग्रेस पार्टी अहिले जागरण अभियानमा जाँदा के भनेका छैनौँ भने विवादहरू पनि सकिए अनि हामी जागरण अभियानमा आएको होइन। तपाईँ कोही बेला अस्वस्थ हुनुभयो भने मर्निङ वाकमा निक्लिनुभयो, गाउँमा घुम्न निक्लिनु, ए मर्निङ वाकमा ननिक्ल, अस्वस्थ भएको छौ, दबाईको अन्तिम कोर्स एउटा 5 5 5 5 3 महिनालाई दबाई दिएको थियो, 10 दिनको अझै बाँकी छ, कहाँ घुम्न निक्लेको भन्न मिलेन नि। नेपाली काङ्ग्रेस पार्टीभित्र समस्यै छैन मैले कहाँ भने, विवादै छैन मैले कहाँ भने। तर विवादहरू समस्याहरूको बावजुद पनि काङ्ग्रेस पार्टीले जहिले पनि राष्ट्रिय दायित्व राम्रो निर्वाह गरेको छ। हिजो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा माओवादीसँग वार्ता हुँदै गर्दा हामीभित्र विवाद थिएन र माओवादीको पछि लाग्यो भनेर पनि कतिपय आरोप लाग्यो नि, विवाद थियो नि त। तर काङ्ग्रेसले विवादहरू थियो त्यसलाई छलफलमा राख्यो, तर माओवादीलाई सेफ ल्यान्डिङ गराउने प्रक्रियाको नेतृत्व पनि गर्यो। सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पाउँदै गर्दाखेरि संविधान यस्तो त्यस्तो भनेर हामीभित्र विवाद थिएन र सुशील कोइराला र अरू नेताहरूको बिचमा द्वन्द्व थिएन र? द्वन्द्व एक ठाउँमा थियो, थाती राख्यो, तर देशलाई असर नपर्ने गरी संविधान निर्माणको पनि नेतृत्व गर्यो। शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गर्दै गर्दा हाम्रो बिचमा विवाद थिएन र किन माओवादीसँग मिल्यो होला, अथवा माओवादीसँग पछि फेरि किन सँगै राखिएन भनेर विवाद थिएन होला। तर हामी स्थानीय प्रदेश र केन्द्रको निर्वाचन शेरबहादुर देउवाको नेतृत्वमा गरेर देशलाई बाटो दिने त समर्थ भयौँ।
मैले भने के भने हाम्रो विवाद हुनु एउटा कुरा हो, विमति हुनु एउटा कुरा हो, त्यसले जीवन्तता राष्ट्रको सन्दर्भमा हामीले दिन सक्यौँ कि सकेनौँ त्यो फरक कुरा हो।
आज हामी विश्वप्रकाश शर्मासँग विशेष कुराकानी गरिरहेका छौँ। म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु। विश्वप्रकाश शर्माजी, तपाईँलाई म पुनः जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाजी।
ठ्याक्कै भन्नुहोस्, भोलिबाट सुरु हुने यो जागरण अभियानमा तपाईँहरूले गीत र सङ्गीतमा पनि कङ्ग्रेसलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ अरे।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट योचोटि जागरण अभियानमा जाँदै गर्दा हामीले के सोच्यौँ भने नेपालको संविधानले व्यवस्था गरेको छ सबैको पहिचानको कुरोलाई। नेपाली कङ्ग्रेस पार्टी नै हो, कुनै बेला रेडियो नेपालबाट भिन्न भिन्न जातिको भाषामा चाहिँ हामीले समाचार प्रसारण सुरु गऱ्यौँ। द्वन्द्व मेटिने पहिचान भेटिने भन्ने हाम्रो भीमबहादुर तामाङज्यूको दृष्टिकोण बमोजिम हामी अगाडि जान्छौँ भने किन जागरण अभियानमा जाँदै गर्दाखेरि चाहिँ भिन्न भिन्न भाषामा चाहिँ अभियानको कुरालाई लिएर नजाने भनेर 12वटा भाषामा, 11वटा भाषा र एउटा चाहिँ तपाईँको र त्यसमा
तपाईँले किन 11वटा भाषामा यो गीत गाउनुभयो, के कारणले गाउनुभयो?
होइन। अब यसो हो, तपाईँको एउटामा मात्रै किन भन्ने पनि त प्रश्न हुन्छ होइन। 12वटामा जाँदै गर्दा नेपालको संविधानले
तर नेपाली भाषा सबैले बुझ्छ नि विश्वप्रकाश शर्माजी।
होइन, नबुझ्ने कसले भनेको छ, नेपालको संविधानले नेपाली भाषासँगै हाम्रो राष्ट्रभाषाका रूपमा गुरुङलाई पनि लिएको छ। गुरुङ समुदायको बिचमा जाँदै गर्दा गुरुङ भाषा किन नहुने? मैथिली छ, भोजपुरी छ, हामीले बनाएको थारूमा छ, राजवंशीमा छ, नेवारीमा छ, तामाङमा छ, मगरमा छ, त्यस्तै गरेर तपाईँको चाहिँ राई भाषामा छ, भनेपछि हामीले चाहिँ भोजपुरीमा छ, यसरी हामीले लिम्बूमा छ। यसरी हामीले के सोच्यौँ भन्दाखेरि भने चाहिँ भिन्न भिन्न भाषामा बनाएर छौँ। त्यसकारण त्यसलाई चाहिँ शब्दको तयारी गर्ने र त्यसलाई सङ्गीतबद्ध गर्ने कर्म म आफूले टुङ्ग्याएर त्यस पछाडि त्यसलाई राम्रो स्वर भएका साथीहरूले गाउनुभयो।
तपाईँले गीत लेख्नुभयो र सङ्गीतकार पनि तपाईँ यो गीतमा हुनुहुन्छ। ठ्याक्कै एउटा लय चाहिँ गाइदिनुहोस् तपाईँ। आज जनता जान्न चाहन्छ विश्वप्रकाश शर्मा गायकको रूपमा
अब 11-12वटा भाषामा गरिएको छ, तपाईँ भन्नुहोस् कुन भाषामा प्रश्न?
गुरुङ भाषाको गीत गाइदिनुहोस्।
गुरुङ भाषाको। तो फ्रे तो चिवा त्यो पूर्व त्यो पश्चिम, नेपालीमा के हुँदो रहेछ नि, के युवा के पाका के पूर्व के पश्चिम, नास नासरी हिउल हिउलरी हो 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 भनेको चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा हो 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 हो, नेपालै झन्डा रिप्रिन नेपालै काङ्ग्रेसै झन्डा नोसी, लौ खै काङ्ग्रेस हुई काङ्ग्रेस मिमिरी काङ्ग्रेस सेसेरी काङ्ग्रेस, हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस, रिब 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 राष्ट्रिय रिब अभियान। यो भनेको चाहिँ गुरुङ भाषामा त्यो भयो। नेपालीमा चाहिँ के भन्न खोजेको भने के युवा के पाका के पूर्व के पश्चिम, गाउँ गाउँमा बस्ती बस्तीमा हो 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 हो, नेपालको झन्डासँगै नेपाली काङ्ग्रेसको झन्डा बोकेर लौ आयो आयो काङ्ग्रेस, लौ छायो काङ्ग्रेस, जन जनमा काङ्ग्रेस मन मनमा काङ्ग्रेस, हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस, जागरण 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 राष्ट्रिय जागरण अभियान।
देशभरि तपाईँहरू राष्ट्रिय अभियानका साथ जाँदै हुनुहुन्छ, अहिले चुनावको बेला त होइन नि, यो गीत किन चाहियो?
हो, बिल्कुल बिल्कुल सही कुरा भन्नुभयो। हामी कहाँ चाहिँ आम नेपाली समाजको बुझाइ हामीले के बनाइदियौँ राजनीतिक कर्मीहरूले, राजनीतिक दलहरूले भने नागरिकको खोजी कतिखेर हुन्छ? चुनाव आएपछि। अरू बेला अनुहार नदेखाउने, गाउँमा कतिखेर जाने भोट माग्ने बेला, अरू बेला अनुहार नदेखाउने, गलत। त्यो गलत संस्कृतिलाई हामीले अन्त्य गरेर के भन्दैछौँ भने हामी गाउँ गाउँ जान्छौँ, नागरिक के सुनाउन चाहनुहुन्छ सुन्छौँ, हाम्रो कुराहरू राख्छौँ, देशको सन्दर्भमा निराश नबनाउँ भन्छौँ, संविधानभन्दा बाहिर रहेकाहरूलाई पनि संविधानमा आउनुहोस् भन्छौँ, हामी एकताबद्ध भएर जान्छौँ, हामी विभिन्न विकस विसङ्गति कार्यक्रमको स्वरूपमा रहेका त्यसलाई पनि अन्त्य गरेर जान्छौँ। ठुला ठुला माला लगाउने परम्पराहरू अन्त्य गरेर जान्छौँ। ब्याज लगाएर जाने परम्पराहरू अन्त्य गरेर जान्छौँ। आसन ग्रहणमा 100 जना बसाउने प्रक्रियालाई अन्त्य गरेर 2 जना 3 जनाको आसन ग्रहण गराएर जान्छौँ। भाषण ग्रहण गर्ने, भाषण पनि व्यक्त गर्ने चाहिँ 20 जनाको 30 जनाको परम्परा अन्त्य गराएर 3 जना 4 जनाले भाषण गर्ने पद्धति लिएर जान्छौँ। गाउँहरूमा जान्छौँ, विनम्रतापूर्वक हाम्रो कुरो राख्छौँ। जहाँ कमजोरी गरेको होला काङ्ग्रेसको, हामीले कमजोरी गऱ्यौँ है दिदीबहिनी दाजुभाइहरू क्षमा माग्छौँ। हामी ठुलो हृदयका साथ चाहिँ भन्छौँ तपाईँको आलोचना सुन्छौँ भनेर सरकारलाई, तिनै तहको सरकारलाई राम्रो कर्म गर्नुहोस् भन्नलाई जान्छौँ।
तर यो अभियान बेमौसमको बाजा भएन र विश्वप्रकाश शर्माजी,
मौसम चाहिँ कुन हुनुपर्ने? बर्खा ढ्याप्प लागेपछि कि दसैँ लागेपछि कि चुनाव लागेपछि?
वर्षा त लाग्दैछ, तपाईँलाई थाहा छैन, अब त पानी पर्दैछ, बर्खा लाग्दैछ विश्वप्रकाश शर्माजी।
बिल्कुल सही हो। हामी खेत खेतमा पनि पुग्छौँ, हामी गरा गरामा पनि कार्यक्रम साथीहरूलाई भेटघाट गर्न पुग्छौँ। मौसम भनेको राजनीतिमा राम्रो कर्म गर्नलाई जहिले साइत, जहिले तपाईँ राम्रो काम गर्न चाहनुहोस्, तपाईँ साइत नखोज्नुहोस्। हिँड्दै गर्दा बिरालोले बाटो काट्यो नै, नेपाली कङ्ग्रेस पार्टीलाई थप जागृत गराउने, थप चाहिँ मुभमेन्टमा लिएर जाने, काङ्ग्रेसको भूमिकालाई अझै प्रखर बनाएर जाने हाम्रो कर्तव्य हो नि।
त्यसो पहिला तपाईँहरू काङ्ग्रेसलाई सुधार्न चाहनुहुन्छ, शुद्धिकरण गर्न चाहनुहुन्छ,
हामी
कङ्ग्रेसको बिग्रेको छविलाई तपाईँहरू उकास्न चाहनुहुन्छ।
नेपाली कङ्ग्रेस पार्टीको छवि बिग्रिएको भन्ने कुरामा म सहमत हुन्न। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो कुरो नागरिक पङ्क्तिको बिचमा सम्प्रेषण राम्रोसँग गर्न नसक्दै गर्दा हामीले हारेका छौँ।
धुमिल भएको छैन कङ्ग्रेसको छवि।
हामीले गरेको कुरो बुझाउन सकेनौँ, बुझाउने हो नि त। त्यो बुझाउने गरेको काम बुझाउने हो नि। त्यो बुझाउन जाँदै गर्दाखेरि एउटा जागृत भएर जान्छ। त्यसको लागि चुनावको मिति मात्रै पर्खिने भन्ने हुन्न। चुनाव भयो अनि बल्ल साइद भयो, बिरालोले बाटो काट्यो अनि साइद बिग्रियो, त्यस्तो हुन्न।
त्यसो भए आज तपाईँ नेपाली जनतालाई बताइदिनुहोस्, अब नेपाली कङ्ग्रेसमा यो अभियानबाट सम्पूर्ण तुसहरू मेटिन्छ
नि यो अभियानले जे जागरणमा लिएर जान्छ नि, त्यसले तपाईँको चाहिँ पार्टीभित्र मैले पहिला पनि उदाहरण दिएको छु, युवा नै विमतिहरू द्वन्द्व नै दुईटा कुरा तपाईँ क्लियर सुन्नुहोस् है।
होइन? तुस त छ नि, द्वन्द्व त छ नि, रिस राग त छ नि।
एक, विमति र द्वन्द्व विगतमा पनि थिए, भविष्यमा पनि रहनेछन्। यसको अर्थ आज हुँदैन भन्ने होइन, फेरि दोहोऱ्याउँछु।
त्यसो गुट चाहिँ काङ्ग्रेसमा रहिरहन्छ, निरन्तर रहिरहन्छ।
नै नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस पार्टीभित्र कसैले फरक मत राख्नुभयो त्यसलाई सम्मान र स्वागत गर्नुपर्छ। तर सँगैमा पार्टीका आम साथीभाइहरूले गुटलाई होइन पार्टीलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, सोच्नुपर्छ। सबैको लागि साझा के हो भन्दा नेपाली काङ्ग्रेस पार्टी हो। तर फरक मात्रै राख्नुहुन्न त्यो होइन। तर फरक मात्र राखिरहँदै गर्दा सदैव गुटहरू स्थायी गुटहरू बनाएर जानुपर्छ त्यो होइन। गुटहरूको महासङ्घबाट मुक्ति हुनु पर्यो नि।
36 र 74 काङ्ग्रेसको गुट थियो, त्यसपछि आयो काङ्ग्रेसमा 40 र 60। अहिले शेरबहादुर देउवा 60मा, रामचन्द्र पौडेल 40मा, काङ्ग्रेसको भागभन्डाको कुरा गर्दाखेरि अब यसलाई तपाईँहरू कसरी अन्त्य गर्न सक्नुहुन्छ?
नै पार्टीभित्र हेर्नुहोस्, राजनीति भनेको र त्यसमा पनि डेमोक्रेसीको राजनीति भनेको शक्तिको सन्तुलन हो, शक्तिको बाँडफाँड हो। प्रजातन्त्र भनेको के हो होइन भन्दा निरङ्कुश तन्त्रमा जिम्मेवारी बाँडफाँड हुँदैन। एकजनाको हुकुम बस फाइनल सकियो, अरूले दायाँ बायाँ बोले गर्दन मेरो चिलायो कि महाराज रुख त बाङ्गै देख्छु भन्नुपर्ने अवस्था हुन्थ्यो। तर लोकतन्त्र भनेको फरक मत फरक विचारहरू हुन्छन्, त्यसकारणले त्यहाँनिर जिम्मेवारीको बाँडफाँड हुन्छ। सही हो तपाईँले भनेको कि गणितमै प्रश्न किन आउँछ राजनीतिक दलहरू, तिमीहरू कार्यविभाजन गर न, तर तिमी किन यति यति गणित भनेर देखाउँछौ भनेर जुन भन्नु पनि सही भन्नुभयो। त्यो चाहिँ राजनीतिक दलहरूको रूपान्तरणको क्रममा हामीले काङ्ग्रेसमा होस् कम्युनिस्ट पार्टीहरूमा होस्, हामीले चाहिँ फलाना अमुकसँग अमुकसँग नजिक यति यति प्रतिशतै भनेर आउँछ नि, त्यो गलत हो।
यो 36 र 74 को महारोग थियो, अहिले आएर 40 र 60मा पुग्यो नि त फेरि काङ्ग्रेस पार्टीभित्र।
होइन, नेपाली काङ्ग्रेस पार्टीभित्र अरू सबै राजनीतिक दलभित्र जिम्मेवारीलाई बाँडफाँड गर्ने सन्दर्भमा जति पर्याप्त परिपक्वताका साथ त्यो गणितको आकारै बाहिर नजाने ढङ्गले गर्नु पर्थ्यो, त्यो सतर्कता पुगेको छैन। मैले त्यसलाई मान्छु। त्यसलाई व्यवस्थित गरेर जाने कर्तव्य हाम्रो छ। तल माथिदेखि तल तलसम्म देशभरिका साथीहरूको अपेक्षा के छ भने त्यो कुरोलाई गाँच्नुपर्छ। र मैले जहिले पनि भन्ने गरेको छु, प्रवक्ताको रूपमा विश्वप्रकाश शर्माले एउटा निश्चित समूहसँग निकटता राख्ला रे, तर प्रवक्ताले के गर्न पाउँदैन भने प्रवक्ता यो समूह ऊ समूहको नभएर नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता हुन्छ। त्यसका कारणले मेरो कर्तव्य के भन्छ, काङ्ग्रेसको केन्द्रीय कार्यालय सिँगैको कर्तव्य के भन्छ भने फरक फरक ठाउँमा फुलेका फुलहरूको सौन्दर्यलाई चिन्ने, तर ती फुलहरूलाई चाहिँ के भने गाँच्नतर्फ लाग्ने। फुलहरूको बास्ना आउँछ, मैले पहिला पनि उदाहरण तपाईँलाई नै दिए जस्तो लाग्छ, फुलहरूको बास्ना आउँछ, धागोको कुनै बास्ना हुँदैन, तर धागो बेगर फुलको पनि कुनै माला हुँदैन।
तपाईँ गिरिजाप्रसाद कोइराला क्याम्पमा हुनुहुन्थ्यो, त्यो सही हो?
अब यो यसो हो नै, अब म त्यसमा जान चाहन्छु।
विगतको कुरा गरेको मैले।
नै मैले तपाईँलाई, म नेपाली नै नेपाली काङ्ग्रेस पार्टीको नै नेपाली काङ्ग्रेस आश्वस्त यसो छ, नेपाली काङ्ग्रेस पार्टीको नै नेपाली विश्वप्रकाश शर्मा नै तपाईँ नै तपाईँलाई कुनै हरेक प्रश्नको यस र नोमा उत्तर दिन सकिन्छ?
त्यसपछि तपाईँले सुशील कोइराला साथ दिनु पर्यो होइन? आज नेपाली जनतालाई आश्वस्त पार्दैन विश्वप्रकाश सरले, होइन? तपाईँले क्लियर कट बताउनुपर्छ, किनभने तपाईँ गिरिजाप्रसाद कोइरालाको गुटमा हुनुहुन्थ्यो हुनुहुन्थेन ठ्याक्कै भन्नुहोस् न, विगतको कुरा गरौँ न। सुशील कोइरालाले तपाईँले समर्थन गरेको हो कि होइन विगतमा, ठ्याक्कै भन्नुहोस् न।
नै म सुन्नु न, पहिला पहिला सुन्नु न, तपाईँलाई नै पहिला सोच सुन्नु न, तपाईँलाई म सोध्छु, हरेक प्रश्नको यस और नोमा उत्तर दिनुपर्छ? दिन सकिन्छ?
होइन, ठ्याक्कै बताइदिनुहोस् न, तपाईँ गुटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन विगतमा?
दिन सकिन्छ? तपाईँलाई म सोध्छु, तपाईँ भन्नु। नै तपाईँ एउटा कुरो मात्रै भनिदिनु न, म नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता हुँ, प्रवक्ताबाट चाहिने कुरो तपाईँले सुन्नु न, फेरि मैले तपाईँलाई सोधेँ,
होइन, प्रवक्ता हुनुहुन्छ विश्वप्रकाश शर्माजी, तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँ घन्टौँ बहस गर्न सक्नुहुन्छ। तर मेरो भनाइ के भन्दाखेरि तपाईँ गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, कृष्ण प्रसाद सिटौला हुँदै आज तपाईँ शेरबहादुर देउवाको गुटमा किन जानुभयो?
तपाईँले एउटा प्रश्नको उत्तर नदिकन मलाई नसोध्नुहोस् न।
जनता जान्न चाहन्छन्।
विश्वप्रकाश शर्मा नै विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई सभापति बन्दै गर्दा नै सहयोग गरेको। कतिपयलाई के भ्रम नरहोस् भने विश्वप्रकाश शर्मा प्रवक्ता भएर शेरबहादुर देउवासँग उभियो भन्ने होइन, उहाँ सभापति बनाउँदै गर्दा मैले नै मत दिएको हो, मैले मात्रै होइन। अघि कृष्णप्रसाद सिटौला भन्नुभयो नि, कृष्णप्रसाद सिटौलाजीले पनि उहाँलाई नै मत दिएको हो, अर्जुन नरसिंह केसीजीले पनि उहाँलाई नै मत दिएको हो, गगन थापाजीले पनि उहाँलाई नै मत दिएको। कसैले पहिलो चरणमा दिनुभयो होला, कसैले दोस्रो चरणमा। सभापतिलाई मत दिएकाहरूको लिस्ट मैले अरू थप नसुनाउँ, मात्रै यति तपाईँलाई भन्छु कि तपाईँ कोसँग हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने प्रत्येक प्रश्नको यस र नो उत्तर मैले टेलिभिजनमा बोल्न मिल्दैन। तपाईँलाई मैले भनौँ, यस र नोमा सबै प्रश्नको उत्तर हुँदैन। तपाईँ मात्रै सक्नु होला यस र नोमा सबै प्रश्नको उत्तर दिन सक्नुहुन्छ? तपाईँ एउटा प्रश्न सोधौँ, दिन सक्नुहुन्छ? सक्छु भन्नुहोस् त, सक्छु भन्नुहोस् न, सकिन्छ।
होइन, प्रश्नहरूको उत्तर दिन सकिन्छ।
ओके, एकैछिन अब सुन्नुहोस्, ल ल ल सकिन्छ सकिन्छ, तपाईँ त्यही त
विश्वप्रकाश शर्मालाई आज जनताका छ नि यावत प्रश्नहरूको उत्तर दिनुपर्ने अवस्था छ।
छ, सुन्नु, सकिन्छ।
काङ्ग्रेसको कार्यकर्ताहरूको प्रश्न पनि तपाईँमाथि छ विश्वप्रकाश शर्माजी।
ओके, मैले दिइरहेको छु, सुन्नु न, दिइरहेको छु। तपाईँले के भन्नु भने सबै प्रश्नको उत्तर यस र नोमा दिन सकिन्छ भन्नुभयो होइन? मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तर दिनुहोस् ल। ऋषि धमलाजी, तपाईँले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई पहिला पिट्नुहुन्थ्यो अरे, अहिले पिट्न छोड्नुभयो अरे, यस अर नो
त्यो गलत
भन्नाले त्यसो भए त्यसो नो हो भने
गलत, मैले श्रीमतीलाई कहिल्यै पिटेकै छैन, त्यो गलत हो।
त्यही त होइन, यस अर नोमा जानु न, यस अर नो, यस कि नो, यस कि नो, यस कि नो, नो होइन, हो नो होइन, नो भन्नुको मतलब श्रीमतीजीलाई तपाईँले पिट्नुहुन्थ्यो, अहिले पिट्न छोड्नुभयो अरे, यस कि नो भन्दा नो भनेपछि त अहिले पनि पिट्नुहुन्छ नि त।
मैले प्रश्न रूपमा भने नि विश्वप्रकाश शर्माजी, मैले कुटेकै छैन, नो कुटेकै छैन।
त्यसो भए
मैले कहिल्यै कुट्दै कुटेको छैन, पिट्दै पिटेको छैन।
त्यही त, लामो नजानु न, यस अर नोमा जाँदै गर्दा तपाईँले नो भन्नुभयो भने अहिले पनि पिट्दै हुनुहुन्छ, पिट्न छोड्नुभयो अरे भन्दा यस भन्नुभयो भने अहिले चाहिँ छोड्नुभयो, पहिला चाहिँ पिट्दै हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यसकारण तपाईँ आइन्दा तपाईँ क्लियर रहनु होला, सबै प्रश्नको उत्तर यस आर नोमा हुन्न, त्यसको सर्टेन भूमिकाका साथ हुन्छ
कहिलेकाहीँ प्रश्नको उत्तर दिनै पर्ने बाध्यता पनि नेताहरूलाई हुन्छ।
होइन? त्यही त उत्तर दिने चाहिँ भनिदिनु नि त अहिलेको प्रश्नको। ऋषि धमलाजीले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई विगतमा, आगामी दिनमा किन भन्नुहुन्छ, कलाकार समेत रहेकी आफ्नी ऋषि धमलाजी एउटा चर्चित पत्रकारले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई विगतमा पिट्नुहुन्थ्यो र अहिले पिट्न छोड्नुभयो भनेर छोड्नुभयो भन्ने आएको छ, यस अर नो?
त्यसो भए सुन्नुहोस् विश्वप्रकाश शर्माजी, यसबारेमा हामी आगामी दिनमा बहस गरौँ न ठ्याक्कै, किनभने हामी जुन किसिमको विषयवस्तुमा छौँ आज, यसबारेमा हामी आगामी दिनमा बहस गरौँला विश्वप्रकाश शर्माजी।
यो हो, मैले टुङ्गा यो प्रश्न गरिनँ। यस भन्नुभयो तपाईँले भने पहिला पिट्नुहुन्थ्यो, होइन नो भन्नुभयो भने अहिले पनि पिट्नुहुन्छ जस्तो लाग्छ।
ठ्याक्कै। त्यसो भए मलाई एउटा कुरो बताउनुहोस् न त, तपाईँ अहिले पार्टी सभापतिलाई सफल बनाउनको लागि लाग्नु भएको छ, काङ्ग्रेसको आधिकारिक दृष्टिकोण तपाईँबाट आउँछ,
नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा मैले पार्टीभित्र सम्भव भएसम्म पार्टीको दृष्टिकोण कन्ट्रोभर्सीमा नपर्ने गरी पार्टीको धारणालाई चाहिँ पार्टीको मेरो विवेकले अध्ययन गरेर बुझेर मैले सार्वजनिक गर्नुपर्छ। कतिपय बुझाइमा मेरो क्षमताले भ्याएन, मैले पार्टीका अरू साथीहरू, बौद्धिक साथीहरूसँग लिनुपर्छ, सभापति, वरिष्ठ नेता अरूहरूसँग पनि परामर्श गर्नुपर्छ।
तर नेतृत्वलाई तपाईँ बचाउन चाहनुहुन्छ शेरबहादुर देउवालाई।
नै नेपाली काङ्ग्रेस पार्टीको सभापति या वरिष्ठ नेता कसैको पनि आलोचना गरेर प्रवक्ता अगाडि जाँदैन। प्रवक्ताको कर्तव्य के हो भने सिङ्गो पार्टीको डिफेन्ड गर्ने हो। तपाईँलाई म एउटा कुरो भनौँ कि नेपाली काङ्ग्रेस पार्टी नि ऋषि धमलाजी एउटा कालखण्ड कसरी हुर्कियो भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दा गणेशमान सिंह मुर्दाबादमा टुङ्गिने हो, अनि गिरिजाप्रसाद कोइराला र अनि कृष्णप्रसाद भट्टराई जिन्दाबाद भन्दै गर्दा गिरिजाप्रसाद कोइरालाको निन्दामा टुङ्गिने, अनि उहाँहरूको जीवनभर हामीले आलोचना गर्ने, उहाँहरूको निधन पछाडि भित्तामा तस्बिर टाँगिदिने, हाम्रा नेता अमर रहन् भनिदिने। चाहिँ मेरो भनाइ र मेरो बुझाइ के हो भने देशभरिका साथीहरूको अपेक्षा के छ, महाधिवेशनबाट भोलि को नेतृत्व आउनुहुन्छ भोलिको कुरो। तर अहिले पार्टीका नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, अरू सबै नेताहरू एक ठाउँमा उभिएर एक ढिका भएर अगाडि जानुपर्छ। पार्टीलाई चाहिँ नवीन ढङ्गले लिएर जाने प्रयत्न गर्नुपर्छ। त्यसमा हामी पछिल्लो पुस्ताको हाम्रो जे सिप होला, ज्ञान होला अथवा जागरुकता होला, त्यसलाई सँगसँगै लिएर जाने काम गर्नुपर्छ। तर अब एउटा मञ्चमा उभिएर शेरबहादुर देउवा मुर्दाबाद भन्दै गर्दा एक थरीले ताली बजाउलान्, के हो भन्दा
त्यसो भए तपाईँहरू सात भाइले लेखेको वक्तव्यमा तपाईँको विमति छ कि छैन? आज जनता जान्न चाहन्छन्।
होइन, जनता जान्न चाहन्छ। तपाईँले जतिचोटि भन्दा पनि विज्ञप्ति एकचोटि लेखेको क्या ऋषि धमलाजी, एकचोटि लेखेको र म आफैले लेखेको, त्यसमा के लेखेको छ भन्दाखेरि भने त्यो प्रस्ताव पनि म आफैले गरेको। भनेको के भन्दा चाहिँ यहीँ सिद्धार्थ कटेजमा चन्द्र भण्डारीजीसँग बसेर पहिला कुरा हुँदा मैले नै के भनेको भने पुस 16 आउँदैछ मेलमिलाप दिवस, देशभरि काङ्ग्रेस चुनाव हारेर आएको छ, यो बेलामा नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ देशभरिका साथीहरूलाई ढाडस दिने गरी पाकाहरूले बोल्नुहुन्छ बोल्नुहुन्छ, बोल्नुहुन्न भने हामी युवाले कम्तीमा 5-6 जना जो जो भइन्छ बोलौँ, र देशभरिलाई के भनौँ भने हामी हारे पनि ढलेका छैनौँ, हामी फर्किन्छौँ, काङ्ग्रेसलाई नवीन ढङ्गले लिएर जान्छौँ भनौँ। र के भनौँ भन्दा काङ्ग्रेस केन्द्रीय समितिको बैठक चाँडो बोलाइयोस्, महासमितिको बैठक चाँडो गइयोस् भनेर भनेको त्यो एउटा विज्ञप्ति हो। तपाईँ त्यसलाई स्थायी गुट बनाएर बनाउनु भयो भने एकातर्फ चाहिँ गुट हुनुहुन्न पनि भन्ने, अर्कातर्फ चाहिँ एउटा सानो सानो टुक्रा गुटहरू बनाइरहनु पर्ने भन्ने होइन। सिङ्गो काङ्ग्रेसलाई जीवन्त गर्ने।
त्यो पार्टी सभापतिको गुटमा मात्रै हुनुहुन्छ।
म नेपाली काङ्ग्रेस पार्टीमा छु ऋषि धमलाजी, अघिको तपाईँलाई मैले दोहोऱ्याइसकेँ, भनिसकेँ, तपाईँसँग अब प्रश्नहरू सकिए भने
डाक्टर शशाङ्क कोइरालाको गुटमा तपाईँ जाँदै हुनुहुन्छ भन्ने चर्चा नेपाली राजनीति बजारमा सुरु भएको छ।
म नेपाली आज तपाईँको जानकारीको लागि मैले तपाईँसँग छलफल गर्नलाई म केमा आएको हो भने, तपाईँले निम्त्या के को लागि हो भने काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान के हो, राष्ट्रिय जागरण अभियान कसरी बढाउने, के के छ उद्देश्य भनेर बोलाएको। तपाईँ केमा जानुहुन्छ भन्दा काङ्ग्रेसको कहाँ भएको नभएको यो ऊ व्यक्तिमा म तपाईँ समक्ष उपलब्ध भएको मेरो समय तपाईँ समक्ष के को लागि हो भने पार्टीको राष्ट्रिय जागरण अभियानको सन्दर्भमा मैले राख्ने हो। पार्टीभित्र को को कुन कुन गुटहरू छन् ती गुटहरूको सारा फेरिस्त म राख्न, म कहाँ कहाँ गाँसेको छु त्यो राख्नलाई अलग्गै समय तपाईँले लिएपछि फेरि आउँला। अहिलेलाई तपाईँले केही छन् भने
त्यसो भए तपाईँ कोइराला क्याम्पमा जानु भएको छैन।
तपाईँ नेपाली काङ्ग्रेस पार्टीको जागरण अभियानको सन्दर्भमा छलफल गर्न बोलाउँदै हुनुहुन्छ, मेरो समय लिँदै हुनुहुन्छ, या तपाईँसँग प्रश्नहरू छैनन्, तपाईँसँग राष्ट्रिय राजनीतिका प्रश्न छैनन्। काङ्ग्रेसभित्रको जागरण अभियानको पूर्व सन्ध्यामा अघिल्लो दिन काङ्ग्रेसको प्रवक्ताले टेलिभिजनमा बसेर ए यो गुट ऊ गुट भनेर त्यति फुर्सद मसँग छैन नि ऋषि धमलाजी। जाउँ।
हामी निष्कर्षमा पुगौँ अब। विश्वप्रकाश शर्मा,
प्रतिनिधि 3 चरणमा जाँदै हुनुहुन्छ। पहिलो चरणमा 77 जिल्लामा 25 गते सुरु हुन्छ, भोलि वैशाख 25 गते सुरु भएर जेठ 25 सम्म हुन्छ, एक महिना। प्रतिनिधिहरू 77 जिल्लामा 77 जना जानुभएको छ। दोस्रो चरण भदौको चाहिँ तपाईँको 24 गते बीपी जयन्तीका दिन सुरु हुन्छ र भदौको चाहिँ के भन्दाखेरि के अरे असोजको 10 गते दसैँको टिकाभन्दा 10 दिन अगाडि सकिन्छ, 11 दिन अगाडि सकिन्छ दोस्रो चरण। त्यो बेलामा 330वटा 30वटा प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधिहरू जानुहुन्छ। तेस्रो चरण हुन्छ नेपाली कङ्ग्रेस पार्टीको 753वटा गाउँमा प्रतिनिधि खटिनुहुन्छ, 753 जना जानुहुन्छ र त्यो 753 जना प्रतिनिधि जाँदै गर्दा पुसको 10 गते जानुहुन्छ र पुसको चाहिँ 16 गते मेलमेला दिवसको दिन टुङ्गिन्छ। पहिलोचोटि गएको चरणमा जाएका प्रतिनिधि एक महिना जिल्ला बस्नुहुन्छ। दोस्रो चरणमा जाने प्रतिनिधिहरू 330 प्रदेश निर्वाचन क्षेत्रमा 15 दिन बस्नुहुन्छ। तेस्रो चरणमा जाने प्रतिनिधिहरू 753 ठाउँमा 10 दिन बस्नुहुन्छ।
त्यसो भए 8 महिना तपाईँहरू जागरण अभियानमा खर्चिनुहुन्छ।
म त यसो गरेपछि 8 महिना तपाईँहरू फेरि कुन गुटमा ल्याउनु होला भन्ने। नेपाली कङ्ग्रेस पार्टीले जागरण अभियानमा सामेल हुँदा पनि, जागरण अभियान नभइरहेको बेलामा पनि पार्टीलाई जीवन्त बनाउने सन्दर्भमा लागिरहनुपर्छ। संसदमा रहेका साथीहरू संसदमै रहनुहुन्छ, मैले यो पनि बताउँ, संसदमा यतापट्टि पार्टीको भूमिका कम हुने हो कि भन्दा होइन। संसदमा रहनुभएका साथीहरूलाई पहिला जिल्ला पठाउने भनिएको थियो। संसदमा सरकारको तौर तरिका, नीति, कार्यक्रम, चरित्र हेर्दै गर्दाखेरि होइन यतै लाग्नुपर्छ भनेर हामीले संसद साथीहरूलाई यतै राख्ने र अरू साथीहरूलाई प्रतिनिधि रूपमा पठाउने भन्ने निर्णय गरेको।
त्यसो शीर्ष नेताहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ, कसरी सम्बोधन गर्दै हुनुहुन्छ जागरण अभियानलाई?
अहिले सबै प्रदेशमा एकै दिन, प्रदेशमा मात्रै नभएर 77 जिल्लामै भोलि राष्ट्रव्यापी रूपमा सुरु हुँदैछ। अब प्रदेश 1 को सुनसरीमा चाहिँ उपसभापति, प्रदेश 1 मा 14 जिल्ला छन्, 14 जना प्रतिनिधि हुनुहुन्छ। तर चाहिँ के भन्दाखेरि सुनसरीको कार्यक्रमको उद्घाटन गर्न पार्टीका उपसभापति विजय गजदार जाँदै हुनुहुन्छ प्रदेश 1 मा। प्रदेश 2 मा 8वटा जिल्ला छन्, तर 8वटा जिल्लामध्ये 8वटा जिल्लामा प्रतिनिधि हुनुहुन्छ, तर वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश 2 को धनुषामा उद्घाटन गर्नुहुन्छ। प्रदेश 3 का जिल्ला सबैमा प्रतिनिधि पुगिसक्नु भएको छ, तर काठमाडौँको राष्ट्रिय सभागृहमा भोलि दिनको 12 बजे अर्थात् 25 गते दिनको 12 बजे पार्टीका सभापति शेरबहादुर देउवाले यहाँ जागरण अभियान उद्घाटन गर्नुहुन्छ। त्यस्तै प्रदेश 4 जसलाई अहिले अब गण्डकी प्रदेश भन्ने भनिन्छ, पोखरामा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले त्यहाँ उद्घाटन गर्नुहुन्छ। त्यस्तै प्रदेश 5 रूपन्देहीमा पार्टीका अर्का महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जागरण अभियानको उद्घाटन गर्नुहुन्छ। प्रदेश 6 जसलाई अब कर्णाली प्रदेश भनिन्छ, सीतादेवी यादव केन्द्रीय कोषाध्यक्षले प्रदेश 6 को कर्णाली प्रदेशको तपाईँको सुर्खेतमा चाहिँ जागरण अभियान उद्घाटन गर्नुहुन्छ। र प्रदेश 7 जसलाई अब प्रदेश 7 भन्न मिलेन, सुदूरपश्चिम प्रदेश भन्नु पर्यो, सुदूरपश्चिम प्रदेशको कैलालीमा पार्टीका अर्का उपसभापति विमलेन्द्र निधिले उद्घाटन गर्नुहुन्छ। 7वटा ठाउँमा उहाँहरूले उद्घाटन गरिरहँदै गर्दा 70 अरू जिल्लामा पनि एकसाथ उद्घाटन भइरहेको हुन्छ र एकसाथ राष्ट्रिय जागरण अभियान क्रमशः क्रमशः आफ्नै हिसाब।
जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको 14 महिने कार्यकाल सफल कि असफल,
फेरि यस अर्नोमा चाहियो होइन, यस अर्नोमा अघिकै स्मृति गर्नुहोस्, यस अर्नोमा सबै प्रश्नको उत्तर हुँदैन।
ठ्याक्कै भन्नुहोस्।
अहिले सिधा सिधै यो सरकारलाई भन्दै गर्दा जुन ढङ्गले सफल हुने गरी उसँग समय थियो, योग्यता थियो, क्षमता थियो होला, अथवा चाहिँ शक्ति थियो होला, सात प्रदेश सरकार साथमा थियो होला, 2/3 थियो होला, त्यो ढङ्गको प्रस्तुति वर्तमान सरकारको भएन। त्यस हिसाबले भन्दै गर्दा यो सरकारले 14 महिनामा सुन्दर 365 एक वर्षका दिनहरू र सुन्दर 60वटा अरू बाँकी दुईटा दिनहरू, दुईटा महिनाहरू यो सरकारले जति उत्साहका साथ खर्च गर्नुपर्थ्यो त्यो गर्न सकेन।
बालुवाटार जग्गा प्रकरणमा कङ्ग्रेसको शीर्ष नेता अथवा पार्टी सभापति शेरबहादुर देउवाको नाम मुछियो, वाइबरी खरिद प्रकरणमा पनि कङ्ग्रेसका शीर्ष नेताकै नाम मुछिएको छ। किन यस्तो हुन्छ भन्नु त?
होइन, अब कुनै मिडियाले लेख्दै गर्दा कहीँ लेखेको कुरा एउटा, कुनै छानबिन निकायले छानबिन गरेर ल्याएको कुरा अर्को। बालुवाटारको जग्गामा छानबिन गर्ने निकायले निकालेको फलानु एउटा सत्तारूढ पार्टीको एकजना पदाधिकारीको नाम निकालेको छ, काङ्ग्रेसको सभापतिको नाम एक टुक्रा जग्गा निक्लियो कि, सभापतिको निर्णयबाट भयो कि, सभापतिजी मन्त्री भएको बेला या प्रधानमन्त्री भएको बेला जग्गा आफन्तको नाममा परेको हो कि, त्यो आउनु पऱ्यो नि। छानबिनबाट आएको विषयमा जानु पऱ्यो नि। तपाईँको जस्तो जिम्मेवार मिडियाले।
तर भ्रष्टाचारमा त मिलोमतो हुन्छ नि त हाम्रो देशमा नेतृत्वको बिचमा।
अब यो चाहिँ तपाईँलाई, यो चाहिँ के हो भने म चाहिँ अहिले पूर्व सञ्चारकर्मी हो, मैले पूर्व सञ्चारकर्मी होइन, त्यस हिसाबले मेरो ज्ञान कम भयो होला।
विश्वप्रकाश शर्माजी,
तर के हो भने त्यो प्रकारको मिलोमतो छ भने छानबिनबाट निकाले भयो नि त। नेपाली कङ्ग्रेस पार्टीले पार्टीको सभापति स्वयं आफैले संसदमा वाइट बडी उठाउनु भएको छ, पार्टीको सभापति स्वयं आफैले बालुवाटारको प्रकरण संसदमा उठाउनु भएको छ, फेरि उहाँलाई गाँसी दिएपछि अनि होइन ए बाबा कुनै कसैले मुछ्यो गरेर आरोप लगायो, त्यसको जवाब पनि हामी पनि दिइरहेका छौँ।
उहाँको नाम त मुछ्यो नि त, किन मुछ्यो त? जनता जान्न चाहन्छ।
तर छानबिन गर्ने निकायले ल्यायो भने पो त्यसलाई मान्ने हो त। ऋषि धमलाजी, अब यसो गरेर कार्यक्रम टुङ्ग्याउने हो कि अब
त्यसमा शेरबहादुर देउवाको काहीँ पनि संलग्नता छैन,
होइन?
वाइबरी खरिदमा पनि बालुवाटारको जग्गा प्रकरणमा पनि।
ए बाबा, वाइट बडी ल्याउने निर्णय गर्दै गर्दाखेरि असोज 29, 2072 सालमा पहिलो पटक नेपाल एयरलाइन्सको बोर्ड बैठकले वाइट बडी खरिद गर्ने सम्बन्धीमा सुगत रत्न कंसाकारको संयोजकत्वमा एउटा समिति बनाउँछ र त्यो बेलामा यो देशको प्रधानमन्त्री मात्रै होइन, पर्यटन मन्त्री पनि केपी ओलीजी हुनुहुन्थ्यो। बोलपत्र आह्वान गर्दै गर्दाखेरि प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। पैसा चुक्ता गरिसकेर जहाज ल्यान्ड गर्ने बेलामा फेरि केपी ओलीजी आइसक्नु भएको थियो प्रधानमन्त्री भएर। अनि कञ्चनपुरमा नै बिल्कुलै बिल्कुलै गलत, अरेन्तमा नजानु न तपाईँ।
तर पहिलो किस्ता त काङ्ग्रेसकै नेतृत्वको सरकारले पठाएको रे नि त,
कञ्चनपुरमा सुन्नु न, कञ्चनपुरमा निर्मला पन्तको प्रकरणमा चाहिँ त्यो दिन चाहिँ बजारमा हिँड्दै गरेको युवकलाई सरकारले पक्रेर तैँ पो होस् कि भनेर भने जस्तो गरेर चाहिँ बिचमा प्रधानमन्त्री उहाँ हुनुभएको थियो भनेर त्यसरी गाँसेर भएन नि त।
तथ्याङ्कहरू बाहिर आएको छ नि।
कि शेरबहादुर देउवाको मन्त्री स्तरीय निर्णय, प्रधानमन्त्री स्तरीय निर्णय, क्याबिनेट स्तरीय निर्णय हो भने निकालेर कारवाही गरेको नि त। तर त्यो चाहिँ केही नहुने अनि त्यतिकै भनिदिने सरकारले उहाँ चाहिँ के भन्दाखेरि भने कञ्चनपुरको सडकमा हिँडेको जोसुकैलाई पक्रिँदै लिएर आएर तैँ होस् भनेर आरोप लगाए जस्तो गरेर त हुन्न नि त।
Thank you so much Vishwaprakash Sharmaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म त यसो गरेर प्रश्न भएछ, तपाईँको प्रश्न सकिएको आउनु होइन।
Thank you so much Vishwaprakash Sharma, thank you so much. हस्, नमस्कार।
नमस्कार, जय नेपाल।